Vyas Media Network. होइन, अहिलेको बच्चाहरूलाई यो अलि जरुरी पनि छ कि होइन, त्यो समयमा सिकेको कुराले आजको दिनसम्म पनि हजुरलाई त्यो कुराहरूले केही न केही सिकाउँछ। आजसम्म पनि त्यसबाट सिक्ने मौका त आजसम्म नि पाउनु भएको छ होला नि त होइन? त्यहाँ सिकेको कुराले अहिले पनि त त्यो कहाँ युजफुल त छ होला नि त नि।
डेफिनेटली। त्यो मेरो लाइफको एक्चुअलमा अहिले आएर चाहिँ मलाई चाहिँ कस्तो फिल भएको छ भने पहिला त मैले त्यस्तो फिल गर्दिनँ थिएँ होइन। त्यो सिकेँ, काम गरेँ। अब त्यो काम गरिसकेपछि त्यसपछि मलाई स्वेटर बुन्न, जाडो महिना आयो, स्वेटर चाहियो भन्नुभयो, अनि हातले स्वेटर बुन्न सिकेँ। त्यसपछि हातले बुन्न सिक्दा सिक्दा अब हातले चाहिँ गाह्रो हुँदो रहेछ भने मेसिनबाट बुन्न सिकेँ, स्वेटर बुनेँ, 2 सिजन स्वेटर बुनेर बेचेँ पनि मैले होइन। अनि त्यसपछि फर्निचरमा इन्ट्रेस्ट भयो, मेरो एउटा साथी फर्निचर काम गर्थ्यो, फर्निचर काम गर्नु गएँ। सो त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अहिले कस्तो हुन्छ भने अहिले आएर चाहिँ मैले त्यो जुन टिन एजमा मैले जे कुरा जति कुराहरू सिकेँ नि टिन एजमा प्लस त्यसपछि 20 25 30 35 जतिसम्म मैले जे कुराहरू नयाँ नयाँ त्यो बेला सिकेको थिएँ त्यो सबै कुराहरू नै अहिले मलाई काम लागिरहेको छ क्या।
हो।
मेरो अहिले स्टार्टिङमा भनौँ, मेरो बिचमा चाहिँ अलिकति फोटो राम्रो आयो भनेर स्टार्टिङमा चाहिँ राम्रो हुनुको मेन रिजन चाहिँ लुगा सिलाउन सिकेको हुनाले मैले ए लुगा मिलेन भने यो लुगा मिलेन भने भन्न जानेको हुन कारणले गर्दाखेरि त्यो टाइममा राम्रो फोटोग्राफर हुनु पुग्यो भनौँ न।
अब नेपाल कनेक्टेड विथ भायानेट।
अब कसैले लुगा लगाएको छ, यो लुगा अलिकति अल्टर छ भने पनि ए यहाँनिर अलिकति मिलाएको छैन, यो तान त, यो अलिकति यहाँ क्रिज देख्यो, त्यो त थाहा भयो नि त सुरुमै। अनि क्रिज देख्यो भने चाहिँ ए यो त लुगै मिल्दैन यार, तिम्रो यो लुगा स्टिचिङ मिल्दैन, यो अर्को लुगा लगाऊ, यो हुँदै हुँदैन, साइजै मिल्दैन, साइज सानो भयो, साइज ठुलो भयो, त्यो भन्न जान्ने भयो क्या। अनि त्यो नै काम लाग्दै पछिबाट चाहिँ मैले युकेको गार्मेन्टहरू, अमेरिकाको गार्मेन्ट, युएस, अस्ट्रेलियाको, अस्ट्रेलिया भन्दा पनि धेरै सो युके र युएसकै गार्मेन्टहरूको त्यो बेलामा धेरै ठुलो थियो।
गार्मेन्ट इन्डस्ट्री ठुलो थियो नि त्यतिखेर।
गार्मेन्टको फोटोग्राफी गर्ने पनि मौका पाएँ। बाई the way फेरि गार्मेन्ट इन्डस्ट्री भने मैले त स्टार्टिङमा जुन बेला लुगा सिलाउन स्टार्ट गरेको थिएँ फोटोग्राफीमा आउनुभन्दा अगाडि चाहिँ मैले आफूले पनि सब कन्ट्र्याक्टमा चाहिँ गार्मेन्ट पनि सुरु गरेको थिएँ, 15वटा मेसिन राखेर।
ए हो र? कुन ठाउँमा?
त्यही मैदेवीमै।
ए मैदेवीमै हो र? होइन, गार्मेन्ट इन्डस्ट्री त्यो समयमा एकदम ठुलो थियो कि होइन, because my family comes from that नि त होइन, एकदमै ह्युज थियो।
हो हो, डाउनफलको अर्कै छुट्टै खडा छ फेरि।
अफकोर्स त्यसको त्यो डाउनफलको त्यो सेपरेट कथा छ होइन, तर त्यो गार्मेन्ट इन्डस्ट्री एकदमै ठुलो थियो कि त्यो पनि फर्स्ट ठाउँ थियो होला नि त, त्यसमा एकदमै त्यो पुस गरिरहेको भए।
होइन, त्यो कन्टिन्यू गरे भए फर्स्टमा त्यो बालै राम्रो हुन्थ्यो होइन। अनफर्चुनेटली भनौँ फर्चुनेटली म चाहिँ अहिलेसम्म के सोध्छु भने जे कुरा पनि भएको छ अनसक्सेसको पछाडि चाहिँ सक्सेसको लागि नै एउटा स्टेप जस्तो गइरहेको जस्तो फिल हुन्छ क्या। सायद त्यसमा म सक्सेस भइरहेको भए म एउटा गार्मेन्ट इन्डस्ट्रीमा लाग्थेँ होला, गार्मेन्टमा ठुलो हुँदै जान्थ्यो होला, एक्सपोर्टमा गर्थेँ होला। त्यो चाहिँ कस्तो भने सब कन्ट्र्याक्ट भएको हुनाले अर्को मान्छेले मेरो पैसा खाइदियो कि धेरै होइन। त्यसले पैसा अब हामीले काम गऱ्यो गऱ्यो गऱ्यो, उसलाई ठ्याक्क दियो, उसले ठ्याक्क आफूले पैसा खाइदिने, पैसा पेमेन्ट नदिने, त्यसो गर्दा गर्दै इन्ट्रेस्ट घट्दै गयो कि त्यसपछि मैले त्यो छोडेँ।
ठिकै गर्यो होइन। अहिले बाँकी छ बाँकी छ भन्ने त अहिले सोच्दाखेरि त ठिकै हो नि, त्यो नभइदिए भए यहाँसम्म पुगिँदैन थियो होला नि।
अहिले सोच्दाखेरि अहिले ठिकै त्यो त त्यो हुँदैन थियो होला सायद।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.